यो त मेड इन नेपाल, नेपाली उत्पादन राम्रो हुन्न भनिन्छ कि। यो एउटा उदाहरण हो। राम्रो किन हुँदैन, कसरी राम्रो हुन्न, के कारणले राम्रो हुँदैन? राम्रो नहुने भएदेखि तपाईँको अमेरिका जस्तो विश्वको सबैभन्दा ठुलो राष्ट्रले आज चाहिँ एफडिएमा रजिस्ट्रेसन गरेर हाम्रा क्वालिटीहरू पास गरेर उहाँहरूले लानुहुन्थ्यो त, त्यो त पोसिबलै थिएन नि त, होइन? नेपाली बजारले मात्रै किन नस्वीकार्ने, यहाँ उत्पादन भएको वस्तुले किन नस्वीकार्ने भन्ने मेरो गम्भीर एउटा आपत्ति हो यो। तर अहिले पछिल्लो समयमा असार पछि हामी जसरी मार्केटिङ गरिरहेछौँ नेपाली बजारमा, त्यसपछि केही सुधारहरू भएका छन्। पछिल्लो समयमा केएफसी जस्ता ब्रान्डहरूले हाम्रा प्रोडक्सन चाहिँ ग्लोबल भ्यान्डरमा रजिस्ट्रेसन गर्न सक्सेस हुने, हामी चाहिँ इन्डियामा पठाएर बेच्न हामी सक्सेस हुने, तर नेपाली बजारहरूले हामीलाई स्वीकारेको थिएन। मलाई अवश्य पनि लाग्छ अबको दिनमा स्वीकार्नुहुन्छ। आम उपभोक्ता दाजुभाइ दिदीबहिनी जति पनि हामीलाई चाहिँ फर्स्ट चोइस फुड्स प्राली भनेर चिन्नुहुन्छ, हजारौँको सङ्ख्यामा उत्पादन गरेको दिदीबहिनी दिदी के अरे दाजुभाइ दिदीबहिनी किसानहरूले हाम्रो हातले यो माटोमा फलाएको आलु, त्यसबाट बनाएको फ्रेन्च फ्राईलाई अबको दिनमा पक्कै पनि स्वीकार गर्नुहुनेछ, माया गर्नुहुनेछ भन्ने एउटा ठुलो चाहिँ मैले आशा लिएको छु।